Scoring in free writing is easy if you learn to do it in the right way. So, unlocking English writing helps you to achieve this by believing our path of struggles leads to transformation. Stay tuned. आज हामी एपोलोजी लेटरको विषयमा डिस्कस गर्नेछौँ। एपोलोजी लेटर भनेको के हो, एपोलोजी लेटर लेख्दा कुन फर्मेट न त स्ट्रक्चर फलो गर्नुपर्छ र एउटा इक्जाम्पललाई सल्भ गर्दै एपोलोजी लेटरलाई मजाले बुझ्नेछौँ। रेडी हुनुहुन्छ सबैजना?
3, 2, 1।
एपोलोजी लेटरलाई बुझ्दा क्षमा माग्न लेखेको पत्र, गल्ती न त मिस्टेक गरेको छ भने रिटन फर्ममा माफ गरिदिन अनुरोध गर्नको लागि लेख्ने पत्रलाई एपोलोजी लेटर भनेर बुझ्न सकिन्छ। मिन्स तपाईँले केही मिस्टेक गर्नुभएको छ र जुन मान्छेलाई दुःख भएको छ, प्रब्लम भएको छ, उहाँलाई सरी भन्नको लागि जुन लेटर लेख्नुहुन्छ त्यसलाई भनिन्छ एपोलोजी लेटर। हामी एपोलोजी लेटर किन लेख्छौँ भन्दाखेरि आफ्नो गल्ती स्वीकार गरेर माफी माग्न, आफूले गरेको नराम्रो बिहेभियर र एक्सनको नेगेटिभ इम्प्याक्टलाई बुझेर त्यसको लागि सरी भन्न, रिग्रेटलाई एक्सप्रेस गर्न र सम्बन्धमा आएको प्रब्लमलाई सुधार्नको लागि, ट्रस्ट बनाउनको लागि, रिलेसनसिपलाई इम्प्रुभ गर्नको लागि लेखिन्छ। एपोलोजी लेटर लेख्दाखेरि ध्यान दिने कुरा के छ भन्दाखेरि पोलाइट टोन युज गर्नु पर्यो, रिजनलाई क्लियरली एक्सप्लेन गर्नु पर्यो, सरी एक्सप्रेस गर्नु पर्यो, आफ्नो मिस्टेकलाई एक्सेप्ट गर्नु पर्यो र आफ्नो गरेको गल्तीलाई रिस्पोन्सिबिलिटी आफैले लिएर सरी भन्नु पर्यो र अनेस्ट भएर हम्बल तरिकाले माफी माग्नु पर्यो। एपोलोजी लेटरलाई फर्मल र इन्फर्मल दुईटै फर्मेटमा लेख्न सकिन्छ। इन्फर्मल लेटर लेख्दाखेरि रिलेटिभ्स, फ्रेन्ड्स र फ्यामिली मेम्बर्सलाई लेख्ने हो र फर्मल एपोलोजी लेटर लेख्दाखेरि इन्स्टिट्युट, अर्गनाइजेसन अर कम्पनीमा काम गरेको इम्प्लोइजको लागि लेख्ने बेलामा युज गर्ने हो। इन्फर्मल वेमा एपोलोजी लेटर लेख्दाखेरि युज गर्ने स्ट्रक्चरलाई स्क्रिनमा हेरेर बुझ्न सक्नुहुन्छ। साथ ही साथ फर्मल वेमा एपोलोजी लेटर लेख्दाखेरि हामीले युज गर्ने स्ट्रक्चरलाई पनि स्क्रिनमा हेरेर मजाले बुझ्न सक्नुहुन्छ। स्ट्रक्चरमा बडी प्याराग्राफको स्ट्रक्चरलाई राम्ररी बुझौँ है त। बडी प्याराग्राफलाई तिनवटा सब पार्टमा डिभाइड गर्नुपर्छ। फर्स्ट पार्टमा यो लेटर किन लेख्दै हुनुहुन्छ भनेर त्यसलाई कम्युनिकेट गर्ने हो। सेकेन्ड पार्टमा आफूले गरेको मिस्टेक अर नराम्रो बिहेभियरको लागि सरी भन्नु पर्यो। त्यसपछि गल्ती भएको कुरालाई एक्सेप्ट गर्दै किन त्यस्तो भयो भन्ने कुरालाई मजाले एक्सप्लेन गर्नुपर्छ। ध्यान दिनुहोला, अरूलाई ब्लेम नगरिदिनु जब तपाईँले सरी भन्दै हुनुहुन्छ। आफूमाथि रिस्पोन्सिबिलिटी लिएर सरी भन्दै एक्सप्लेन गर्नुहोला। थर्ड पार्टमा फेरि पनि क्षमा माग्दै, सरी भन्दै र गल्ती न त बिहेभियरलाई, नराम्रो बिहेभियरलाई फ्युचरमा रिपिट गर्दिन भनेर वचन दिने कुरालाई लेख्न सक्नुहुन्छ। I hope you can now easily write an apology letter using this simple structure and easy method. मन परेको छ भने फलो गर्न नबिर्सिनुहोला। अब इक्जाम्पललाई हेरौँ र एपोलोजी लेटर लेख्ने प्रोसेसलाई मजाले बुझौँ, ठिक छ? क्वेसन छ, write an apology letter to your class teacher for your misconduct and rude behavior. यो क्वेसन पढ्ने बित्तिकै हामीले यो एपोलोजी लेटरलाई फर्मल स्ट्रक्चर युज गरेर लेख्नुपर्छ भन्ने कुरालाई सिम्पल तरिकाले बुझ्न सकिन्छ र तपाईहरूले स्क्रिनमा आइरहेको स्ट्रक्चरलाई हेर्नु, यही स्ट्रक्चर युज गरेर तपाईँले यसको आन्सर लेख्न सक्नुहुन्छ। आउनु आन्सर हेरौँ। Mechinagar 7, Itabhatta, 20820325. To the class teacher, ABCD English Secondary School, Mechinagar 7, Itabhatta. Subject: Apology for misconduct and rude behavior inside the classroom. Respected ma'am, I am writing this letter to sincerely Apologize for my misconduct and rude behavior inside the classroom yesterday. I deeply regret my actions and feel ashamed for showing such disrespect towards you. I accept my mistake with full honesty and offer my heartfelt apology. I understand that my behavior was inappropriate and unacceptable. I was feeling frustrated due to some personal issues at home, and I let my emotions control my actions. However, I know that this is not an excuse for being disrespectful. I should have behaved in a more mature and responsible manner. I once again apologize for my behavior and kindly request you to forgive me this time. I have realized my fault and promise that such incidents will never happen again. I will work on improving my attitude and show more discipline and respect in the future. Thank you for your understanding. Yours obediently, Utsav Bharti, Class 8. I hope you have understood the topic. If not, please do a revision. I request you to comment, share and follow us. Signing off, Abhishek Gautam.